नमस्ते है, नमस्ते नमस्ते सबैजनालाई। के छ, सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ? सदा चाहिँ आज पनि म एक हप्ताको नेप्से इन्डेक्सलाई एनालाइसिस गर्न आएको छु होइन, गर्दैछु। अनि के छ अरू हालखबर, सन्चै हुनुहुन्छ होला होइन? यो हप्ता नेप्सेले के गरिराखेको छ त है त, स्टकहरूले के गरिराखेको छ, इन्डेक्सहरू के कुन अवस्थामा छ? अघिल्लो हप्ताको पनि मैले एनालाइसिस, प्रत्येक हप्ता एनालाइसिस गरेर तपाईँहरूलाई भिडियो हालिराखेको छु होइन। हेर्नु भएको छैन भनेपछि अगाडिको भिडियोहरू पनि हेर्नु होला, राम्रोसँग हेर्नु होला र मैले बनाएको भिडियोलाई चाहिँ शिक्षाको रूपले लिनु होला है। स्टकहरू बाई सेलको लागि चाहिँ नलिनु होला, विनम्र अनुरोध गर्दछु है। मैले यो भिडियोमा लगायत योभन्दा पहिलाको भिडियोमा पनि इएमएको साइकोलोजीहरू बताइराखेको छु। मैले इएमएहरू कसरी प्रयोग गर्ने, इएमएहरूले के भनिराखेको छ त स्टकमा, इएमए कुन कति दिनको इएमए भन्दा माथि बस्यो भनेपछि, स्टकहरू माथि बस्यो भनेपछि कसरी बाई सेल गर्ने त भनेर मैले तपाईँहरूलाई सिकाएको छु। अनि रिस्क म्यानेजमेन्टहरूको पनि मजाले सिकाइदिएको छु योभन्दा अगाडिको भिडियोहरूमा, हेर्नु होला। आज पनि मैले मजाले इएमएकोमा कसरी बाई गर्ने, इएमएमा स्टकहरू कसरी छान्ने, इएमएमा कसरी बाई सेटअप देखाएको छ त होइन, त्यसरी चाहिँ स्टकहरू कसरी छान्ने त भनेर चाहिँ मैले भन्दैछु है। अब डेलीमा सर्टकट एनालाइसिस गर्दाखेरि तपाईँको के छ भनेपछि मैले मेरो भिडियो हेर्ने साथीहरूले चाहिँ अब थपाउनु भएको छ नि, यहाँदेखि मार्केट घटेपछि यहाँनिर आइपुग्छ होइन। यो एउटा सपोर्ट जोन हो। यो सपोर्ट जोनमा आइसके पछाडि यो बिचमा यो रातो इएमए र यो हरियो इएमएको बिचमा, यो रातो इएमए 50 दिनको इएमए हो है, इएमए यो 200 डेजको इएमए हो है, बुझ्नुभयो। यो दुईटा इएमएको बिचमा रिएकुमुलेसन हुन्छ है, मार्केट रिएकुमुलेसन हुन्छ भनेर मैले भनिराखेको थिएँ, बारम्बार भनिराखेको थिएँ। अब चाहिँ एक लट गयो होइन, फेरि फर्क्यो, फेरि गयो, माथि सस्टेन भएर बस्न सकेन, फेरि ब्रेक गरेर तल आयो। तल आइसके पछाडि अहिले 200 इएमए भन्दा मुनि क्लोज गरिराखेको छ डेलीमा चाहिँ होइन, हो नि, हो 200 इएमएदेखि मुनि क्लोज गरिराखेको छ। तर माथिको 50 इएमए पनि बिस्तारै बिस्तारै तल तल आउँदैछ। अब यो तल नआउँदासम्म यो चाहिँ पोजिटिभ मैले देख्दै देख्दिनँ। यो जबसम्म इएमए यहाँ तल आउँछ, यसरी घुम्छ नि, अनि त्यसपछि 200 इएमए पनि यसरी जाने र 50 इएमए बिस्तारै माथि माथि टर्न भएर जाने, प्राइस जाने, यसरी जाने, सपोर्ट लिन आउँछ, अनि त्यसपछि जाने, सपोर्ट लिन आउँछ, त्यसपछि जाने, सपोर्ट लिन आउँछ, अनि बल्ल यसरी अप ट्रेन्ड पक्रेर जान सक्ने सम्भावना धेरै हुन्छ है, बुझ्नुभयो। यहाँनिर रिएकुमुलेसन भइराखेको छ, जस्तो यहाँनिर ब्रेक गरेको छ, यहाँनिर पनि त ब्रेक गरेको थियो नि होइन, 200 इएमएलाई पनि त यहाँनिर ब्रेक गरेको थियो होइन। हो यसको लागि चाहिँ अलिकति पेनिक बनाएर, अलिकति डराएर मान्छेहरूलाई, रिटेलरलाई अलिकति ट्र्यापमा पारेर स्मार्ट मनीहरूले अलिकति किता खोज्ने सम्भावना हुन्छ, यसमा चाहिँ ध्यान दिनु होला है। अब मेरो सेटअपले होइन, मेरो सेटअपले चाहिँ अब यो इएमए भन्दा तल ब्रेक गर्यो है, 200 इएमएदेखि मुनि ब्रेक गरिसकेपछि अलिकति नराम्रो देखिन्छ होइन। जस्तै यहाँ पनि त ब्रेक गरेको थियो होइन, नराम्रो देखिन्छ भने तर हेर्न चाहिँ हेर्नुपर्छ है, मस्तसँग हेर्ने, एनालाइसिस गर्ने, स्टकहरू हेर्नुपर्छ। तुरुन्तै तुरुन्तै रिभर्सल क्यान्डलहरू, जस्तै यहाँनिर यो क्यान्डललाई हेर्नुहोस् त, यो दुइटा क्यान्डललाई तुरुन्तै रिभर्सल क्यान्डल बनाएर फर्क्यो नि होइन, धेरै दिन पनि लागेन, उतिखेर फर्क्यो। हो त्यस्तै यहाँनिर पनि त्यहीँनिर त्यही किसिमको क्यान्डल पनि बन्न खोजेको छ है। यो भयो। अब हामी जाउँ विकलीमा। विकलीमा हेर्नुहोस् त, मैले तपाईँहरूलाई यहीँबाट भनिराखेको थिएँ होइन, ट्याक्क सपोर्ट आयो गयो, फेरि आउँछ, यहीँ आउँछ, फेरि गयो होइन, फेरि आयो, फेरि गयो, फेरि अहिले लास्टमा इएमए 50देखि मुनि क्लोज दिएको छ अहिले प्राइसले होइन, बुझ्नु भएको छ, हेर्नु भएको छ, हेर्नुहोस् यहाँ इएमए 50 भन्दा मुनि 2705मा इएमए 50 छ, 2702मा हाम्रो स्टक छ होइन, नेप्से इन्डेक्स, बुझ्नुभयो। हेर्नुहोस् त्योभन्दा मुनि क्लोज गरेको छ। मैले अस्ति नै भनेको थिएँ नि, यहीँ उनी बेलै तपाईँहरूलाई खबर गरिरहेको थिएँ, एक लट यो लाइनमा टच गर्न आउँछ आउँछ, यो लाइनमा क्लोज दिन आउँछ आउँछ, भनेर तपाईँहरूलाई जानकारी गरिराखेको थिएँ मैले, तर आज चाहिँ आइपुग्यो, यो हप्ता चाहिँ आइपुग्यो है। अब यहाँबाट बिस्तारै टर्न भएर यसरी घुमेर माथि जानु पर्यो अनि बुलिस क्यान्डल बनाउनु पर्यो। यहाँ चाहिँ बुलिस क्यान्डल बनायो भनेपछि राम्रो। बुलिस क्यान्डल बनाउनु, कस्तो बुलिस क्यान्डल? यस्तो टाइपको बुलिस क्यान्डल बनाउनु पर्यो होइन। ब्रेक त गर्यो, तल फेरि फर्किनको लागि चाहिँ यस्तै किसिमको क्यान्डलहरू बनाएर फर्केको हुनु पर्यो अनि एकदमै राम्रो हुन्छ है। यहाँदेखि फर्केर गयो भने एकदमै राम्रो हुन्छ है। अब आउने हप्ता चाहिँ जे होस् फर्किन सक्छ, फर्किने चान्स धेरै देख्छु मैले चाहिँ है। नआत्तिनु होला, नहडबडाउनु होला, क्रस चाहिँ गरिसकेको छ है। ल यो भयो। अब नेप्से इन्डेक्सको यो भइसके पछाडि अब सेक्टरमा जाउँ न त। सेक्टरमा के देखिराखेको छ त होइन? सेक्टरहरूमा कस्तो देखिराखेको छ, कुन सेक्टरमा के देखिराखेको छ? ब्याङ्किङ सेक्टरमा के छ विकलीमा? ब्याङ्किङ सेक्टरले पनि सपोर्ट लिएर फर्केको छ। हेर्नुहोस् त यहाँनिर यो होइन, यहाँनिर मजाले साइडवेज बसेर एकुमुलेसन भयो, ब्रेक गरेर गयो अनि फेरि फर्केर आएर सपोर्ट लिन आइपुगेको छ। ठिक छ, सपोर्ट लिएर राम्रो क्यान्डल बनाएको छ अहिलेसम्म है। डेभलपमेन्ट ब्याङ्कले पनि ब्रेक गर्न थालेको छ। हेर्नुहोस् यहाँ कसैले अस्ति नै सोचेको थियो यहाँनिर सपोर्ट गरेर यहाँ गइसके पछाडि यहाँ आउँछ, यो लेभलमा फेरि पनि फर्किन्छ भनेर कसैले सोच्नु भएको थियो? सोच्नु भएको थिएन है, कसैले सोच्नु भएको थिएन। मैले चाहिँ सोचेको थिएँ है, ध्यान दिनु होला। मैले प्रत्येकचोटि भनेको छु, हेर्नु होला, प्रत्येक भिडियोमा भनेको छु, गएर यसो हेर्नु होला त, मजाले निहालेर हेर्नु होला त है। अनि फाइनेन्सले के भनेको थिएँ मैले? यो फलिङ आयो, इएमए 50लाई क्रस गर्यो, फेरि गयो रिटेस्ट गर्यो, फेरि फलिङ आयो, फेरि गयो रिटेस्ट गर्यो, फेरि फलिङ आयो, इएमए 200मा सपोर्ट लियो क्या, बुझ्नुभयो? इएमए 200मा सपोर्ट लिएर गइसकेपछि साइडवेज बसेर मजाले क्रस गर्यो, फेरि इएमए 50लाई फेरि पनि ब्रेक गरेर तल आयो, फेरि क्रस गरेर माथि गयो, फेरि ब्रेक गरेर तल आएर इएमएको 200 इएमएको बिचमा लगभग लगभग एकुमुलेसन भएर ब्रेक गरेर गएको थियो योभन्दा अगाडिको 2 हप्ता अगाडि, फेरि पनि फर्केर इएमए मुनि नै क्लोज दिएको छ होइन र। जानुपर्ने त यहीँबाट थियो नि, ठाडो जानुपर्ने होइन र, गएन, फेरि रिएकुमुलेसन भइराखेको छ है, ठ्याक्कै सपोर्ट लिएर बसेको छ होइन त। यसलाई चाहिँ सपोर्ट यो एक लट यहाँ टच गरेर फेरि फर्किन सक्यो है। जस्तै तपाईँले योभन्दा पहिलाको यी फाइनेन्समा हेर्नुहोस् त कस्तो देख्नुहुन्छ तपाईँले, चार्ट हेर्नुहुन्छ ल कसरी यहाँ हेर्नुहोस्, यो सेटअप र यो सेटअप, यो एक नम्बर सेटअप, यो एक नम्बर सेटअप होइन, यो 2 नम्बर सेटअप, यो 2 नम्बर सेटअप, यो 3 नम्बर सेटअप, यो 3 नम्बर सेटअप, यो 4 नम्बर सेटअप, यहाँनिर 4 नम्बर सेटअप बन्दैछ। 5 नम्बरमा के हुन्छ? हो, 4 नम्बरमा गइसके पछाडि 4 नम्बरको यो सेटअपलाई 4 नम्बर बनिसके पछाडि गइसके फेरि पनि ब्रेक गरेर तल आएर एकुमुलेसन भएर ब्रेक गरेर माथि गएपछि अनि डल्लो र्याली दियो नि। हो, यहाँनिर थोरै ब्रेक गर्न थालेको छ, एकुमुलेसन हुन्छ, फेरि त्यसपछिको र्याली चाहिँ मिठो हुनसक्छ है, बुझ्नुभयो? हो, ध्यान दिनु होला, राम्रो हुँदैछ। ल अनि होटलको सपोर्ट यहीँनिरै छ अझै पनि है। हाइड्रो पावरको सपोर्ट यहीँनिरै छ अझै पनि, धेरै माथि छ हाइड्रो पावर अझै है। अनि त्यसपछि इन्भेस्टमेन्ट सेक्टर हेर्नुहोस् त, कतै यहीँ त हान्न सपोर्टमै छ है अझै त है। लाइफ इन्सुरेन्सले पनि त कतै त छुँदैन होला, हेरौँ, सपोर्टमै छ, एकदमै सपोर्ट लेभलमा बसेको छ, 50 इएमएलाई क्रस गर्न सकेन माथि होइन। म्यानुफ्याक्चरिङ धेरै माथि छ है अझै पनि। माइक्रो फाइनेन्स पनि तपाईँको ठिकै छ, साइडवेज बसिरहेको छ, इएमए 50देखि मुनि छ। नन लाइफलाई पनि हेर्नुहोस् त, यहाँनिर एकुमुलेसन भयो, थोरै ब्रेक गरेर माथि गयो, फेरि आयो, फेरि ब्रेकडाउन गर्यो, अनि फेरि गऱ्यो, फेरि 50 इएमएदेखि माथि क्लोज गर्यो एक दुई हप्ता, फेरि पनि फर्केर 200 इएमएमै टच गर्न थाल्यो। हेर्नुहोस् त, अब यहाँनिर चाहिँ अब यसको योभन्दा पहिलाको हिस्ट्री हेर्नु न के छ, हेर्नुहुन्छ योभन्दा पहिलाको हिस्ट्री के छ? ल हेर्नुहोस्, योभन्दा पहिलाको हिस्ट्रीमा क्रस गरेर गयो, अनि फेरि तल सपोर्ट लिन आयो, अनि फेरि गयो, फेरि सपोर्ट लिन आयो र गयो होइन, क्रस गरेर गयो, यो 200 इएमएमा सपोर्ट लिन आयो, क्रस गरेर गयो र इएमए 50मा सपोर्ट ब्रेक गरेछ तल होइन, अनि त्यसपछि बल्ल जाने है। ल, यसपछि नन लाइफ पछाडि अब हामी जाउँ अदर्समा। अदर्सले हेर्नुहोस्, 200 इएमएमै पुरै अझै सपोर्ट लिइराखेको छ, अझै पनि बढेको छैन। ट्रेडिङ हेर्नुहोस्, 200 इएमएमै सपोर्ट लिएर बसेको छ नि होइन, मजाले 200 इएमएमा सपोर्ट लिएर बसेको छ है। अब यसभन्दा अब जाउँ हामी सब इन्डेक्समा। सब इन्डेक्स भयो, सब इन्डेक्सभित्रका स्टकहरूमा पनि जाउँ है त। स्टकहरूमा गएर हेरौँ, जस्तो कमर्सियल ब्याङ्क, कमर्सियल ब्याङ्कभित्र भएका स्टकहरूको हेरौँ है त। जस्तो एडिबिएल हेर्नुहोस्, एडिबिएलमा हेर्नुहोस्, एडिबिएलले के गर्यो, कस्तो मजाले लिक्विडिटी लिएर भन्छन् होइन, स्मार्ट मनीको अनुसार कस्तो मजाले लिक्विडिटी लिएर फर्क्यो। 200 इएमएले टच गरेर माथि 50 इएमएमा गएर मजाले बस्यो होइन, राम्रो सेटअप बनाएको छ है, मजाले बसेको छ। यसै गरेर एकुमुलेसन भयो भने एकदमै राम्रो हुन्छ है। अनि ब्याङ्किङ त मैले भने, सिजेडबिआइएल हेर्नुहोस्, 200 इएमएमा आएर सपोर्ट लिएर बसेको छ, एकुमुलेसन भइराखेको छ। इबिएल हेर्नुहोस्, 50 इएमएमा अहिलेसम्म कहीँ पनि टच गर्न सकेको थियो, यहाँ गरे पछाडि कहीँ गरेको छ, यहाँनिर छ, यी हेर्नुहोस् आइपुग्यो होइन। हो, ग्लोबल आइएमई। अब यसको बाई सेटअप भनेको यही नै थियो क्या, बुझ्नुभयो नि, 667 है। अनि ग्लोबल आइएमई ब्याङ्क हेर्नुहोस्, तपाईँको पूर्ण रूपले एकुमुलेसन भइरहेको छ, 50 इएमएदेखि माथि गएर बसेको छ। एचबिएल हेर्नुहोस्, 50 इएमएलाई ब्रेक गरेर तल झरेको, तल लिक्विडिटी लिएर पनि लगभग 186मा लिक्विडिटी लिएर फर्केको छ, भनेको टच गरेर फर्केको छ पहिलाको सपोर्टलाई। अब राम्रो हुनको लागि पहिले यो 50 इएमएलाई क्रस गर्नु पऱ्यो क्या है। केबिएल हेर्नुहोस्, केबिएल यो रेटमा आउँछ, एकचोटि लिक्विडिटी लिन्छ, एकचोटि टच गरेर फर्किन्छ, हेरौँ है, सबै स्टकले लिएको छ। एलएसएल हेर्नुहोस्, यहाँ लिक्विडिटी लिएर अगाडि बढेको छ। एमबिएल हेर्नुहोस्, यहाँ तपाईँको हेर्नुहोस् टच गरेर अगाडि फर्केको छ, हेर्नुहोस् यहाँ होइन। नबिल हेर्नुहोस्, यहाँ टच गर्यो नि, सर्लक्क टच गर्यो अनि फर्केर गएको छ। एनबिएल हेर्नुहोस्, मजाले एकुमुलेसन भएको छ है। एनआइसी एसिया हेर्नुहोस्, यहाँ एकुमुलेसनमै छ, इएमए भन्दा मुनि छ। एनआइएमबी हेर्नुहोस्, इएमए भन्दा मुनि नै छ अझै पनि है। एनएमबीले पनि लिक्विडिटी लिएर फर्केको छ, सपोर्ट लेभलमै छ, एकुमुलेसन भइराखेको छ। प्रभु पनि एकुमुलेसनमै छ है। पिसिबिएल पनि सपोर्टमा लिएर सपोर्ट लिएर फर्किन थालेको छ होइन। अनि त्यस पछाडि सानिमा ब्याङ्क, सानिमा ब्याङ्क अझै आइपुगेको छैन है। एसबिआईले यसलाई टच गरेन, अझै टच गरेर फर्किनु पर्थ्यो, अझै राम्रो हुन्थ्यो होइन। अर्कोचोटि फर्किन्छ कि टच गर्छ कि अर्कोचोटि, अर्को हप्ता। एसबिएलले अझै पनि यसलाई सपोर्ट टच गरेको छैन। र एससिबी, अब एससिबीको चार्ट के छ? एससिबी पनि हेर्नुहोस्, एकुमुलेसन भइरहेको छ, 50 इएमएदेखि माथि छ। अब यस पछाडि जाउँ हामी डेभलपमेन्ट ब्याङ्कमा। डेभलपमेन्ट ब्याङ्कमा सिओआरबिएल हेर्नुहोस् त, यहाँबाट क्रस गरेर माथि गएर एउटा र्याली दिइसके पछाडि इएमए 50लाई क्रस गरेर तल झरिसक्यो अब चाहिँ है। अब चाहिँ अलिकति नराम्रो देखिन थाल्यो, हेर्नुहोस् त, क्रस गरेर तल झऱ्यो है। डेभलपमेन्ट ब्याङ्कको मैले भनिसकेँ। इडिबिएल हेर्नुहोस्, अझै पनि 50 इएमएदेखि मुनि नै छ है, एकुमुलेसन भइराखेको छ। जिबिबिएल हेर्नुहोस्, फेरि फर्केर इएमए 50मै सपोर्ट लिन आउँदैछ। जिआरडिबिएल पनि हेर्नुहोस्, त्यही लेभलमा इएमए 50मै एकुमुलेसन भइराखेको छ है। अनि त्यस पछाडि केएसबिबिएल पनि एकलट यसलाई टच गर्ने हो कि, क्यान्डल त्यही किसिमको क्यान्डल बनेको छ कि यहाँनिर हेर्नुहोस् त है। अनि एमडिबीले तल हेर्नुहोस्, तल क्लोज गरेर राखेको रहेछ। एमएलबिएल तलै छ अझै पनि है। एनएबिबिसी सपोर्ट लिन यहाँ आइपुग्छ कि अब आउने दिन। एसएबिबिएल ब्रेक गरेको छ सपोर्ट। एनएबिबिसीलाई मैले यहीँनिर हुँदै मैले पहिल्यै भनेको थिएँ होइन। एसएडिबिएल ठ्याक्कै सपोर्टमा आएर बसेको छ, यही नै हो यसको मेन सपोर्ट। एसएपिडिबिएल हेर्नुहोस्, सपोर्ट ब्रेक गर्यो अस्ति अघिल्लो हप्ता पनि ब्रेक गरेको थियो, अहिले पनि ब्रेकै छ है, माथि जान सकेको छैन। साइन पनि ठ्याक्कै सपोर्ट लिएर बसेको छ, कस्तो मजाले मिठो सपोर्ट लिएर बसेको छ है। सिन्धुमा के छ? एसआइएनडियु सिन्धुमा पनि एकुमुलेसन भइराखेको छ, अझै पनि इएमए 50लाई क्रस गरेर माथि जान सकेको छैन है त। फाइनेन्समा जाउँ, फाइनेन्समा बिएफसी हेर्नुहोस्, सपोर्ट लिएर बस्यो, कस्तो मिठो सपोर्ट लिएर बसेको छ होइन। अस्ति नै हेर्दाखेरि त यो त अब बिएफसीले छोडेर गयो भन्ने जस्तो लागेको थियो होइन, आखिर त आयो त फेरि त्यही ठाउँमै आइपुग्यो, 50% त रिटेस्ट भइसक्यो। सिएफसिएल हेर्नुहोस्, यहाँनिर हो यो टच गर्न आउने आयो भनेपछि है, नत्र पनि होइन। फाइनेन्स सपोर्टमै छ। जिएफसिएल हेर्नुहोस्, गएको थियो फेरि इएमए 200ले सपोर्ट दिएर फर्केको छ, रिएकुमुलेसन हुँदैछ है। जिएमएफआइएल हेर्नुहोस्, रिएकुमुलेसन यो 50देखि माथि छ। गुफल हेर्नुहोस्, फेरि पनि रिएकुमुलेसन भइराखेको छ यसमा है। आइसिएफसी हेर्नुहोस्, कतै यो लिक्विडिटी लिएर त जाने त होइन होइन। जेएफएल हेर्नुहोस्, एकुमुलेसन भइराखेको छ। मन्जुश्री हेर्नुहोस्, सपोर्ट लिएको छ फेरि। एनएफएस हेर्नुहोस्, सपोर्ट 200 इएमएलाई पनि ब्रेक गर्यो, 50 इएमएलाई त झन् अस्ति नै हो यहाँ हो ब्रेक गरेको, त्यही यसपछि यहाँ टच गर्यो, त्यसपछि यहाँ टच गर्यो होइन। एनएफएसमा पनि। पिएफएल हेर्नुहोस्, पिएफएल पनि अझै पनि सपोर्ट ब्रेक गरेको छ। प्रोफल हेर्नुहोस् त कस्तो मजाले सेटअप बनेको छ, एउटै बक्सभित्र कति भयो बसेको है। बक्स ब्रेक गर्न सकेको छैन, माथि ब्रेक गऱ्यो भने माथि जाने, तल ब्रेक गऱ्यो भने तल जाने है त। आरएलएफएल हेर्नुहोस्, ठिक छ है, एकुमुलेसन भइराखेको छ, राम्रो सपोर्ट लिएर बढेको छ आरएलएफएल। एसएफसिएल हेर्नुहोस् है, इएमए दुइटै इएमए भन्दा मुनि छ। र एसआइएफसीमा के छ? एसआइएफसीमा तपाईँको सपोर्टभन्दा माथि बसेको छ एसआइएफसी पनि है, ठिकै छ। तर यहाँ अझैसम्म लिक्विडिटी लिएको छैन है, यसले अझैसम्म लिक्विडिटी लिएको छैन। लिक्विडिटी लिनु त आउने त होइन कतै, हेरौँ ल, नआउनु पनि सक्छ। ल होटल बन्दीपुर सपोर्टमै बसेको छ, ठिक छ है। सिजिएच तल लिक्विडिटी लिएर फर्केको थियो 740, 45, 46, 48को एरियामा, ठिकै छ। अबको टार्गेट यो। सिआइटिवाई यसलाई टच नगरिकन झऱ्यो होइन, ठिकै छ, not a bad. Hyphen falling भइरहेछ होटलको, यो भइहाल्यो। केडिएलको अझै सपोर्टमा, ओएचएल सपोर्टमै साइड हो, एसएचएल सपोर्टमै छ, इएमएको टिआरएच पनि इएमएको उसमै सपोर्टमै एकुमुलेसन भइराखेको छ होइन। अब यस पछाडि जाउँ हामी हाइड्रोमा एएचएल अझै पनि यसलाई टच गर्न सकेको छैन, फलिङ छ, सपोर्ट पनि ब्रेक गरेको छ है, एकुमुलेसन भइरहेको छ। एएचपिसी हेर्नुहोस्, सपोर्ट ब्रेक गरेको छ यो हप्ता। एकेजेसिएल हेर्नुहोस्, फलिङै छ तर सपोर्ट यहाँ हो है। एकेपिएलले पनि सपोर्टमै छ, अझै पनि बिग्रिएको छैन। अपी धेरै माथि छ है। वरुण हेर्नुहोस्, वरुणले यो सपोर्टमै ब्रेक गर्न थालेको छ, यो अब आउने हप्ता बढ्न सक्छ है। बिइडिसी सपोर्टमै बसेको छ, यसलाई त अझै टच गरेकै छैन। बिजिडब्लुटी हेर्नुहोस् त, एकुमुलेसनमै छ। बिएचसिएल लिक्विडिटी लिएर फर्क्यो, यहाँबाट फर्केको कहीँ यहीँ फर्किन्छ भन्ने चान्स थियो त? थिएन नि। सम्भव थियो? थिएन। छोडेर गयो भनेर कतिजना साथीहरूले टपमा गएर किन्नुभयो कि नै भयो, तर आयो फेरि त्यही ठाउँमा होइन। हो, धैर्यता। बिइडिसी हेर्नुहोस्, ठ्याक्कै 200 इएमएमा मजाले सपोर्ट लिएर बस्न थालेको छ। यो विकलीको है, डेलीको होइन है। रिएकुमुलेसन भइराखेको छ।
बिएचडिसी, बिएचएल अझै पनि त्यहीँनिर साइडवेज बसेको छ है। बिएचपिएल अझै पनि एकुमुलेसनकै फेजमा छ। बिजेएचएल अस्ति उठेको छ यो होइन, हेरौँ सस्टेन हुन्छ कि हुँदैन अब आउने हप्ता। बिएनएससी सपोर्टमै बसेको छ। बिपिसिएल सपोर्टभन्दा मुनि छ। बुङ्गोल पनि यो हाईलाई ब्रेक गरेर माथि गएको थियो, तर क्लोज चाहिँ गरेन, ध्यान दिनु होला। सपोर्ट त यहीँ नै हो है। सिएचसिएल सपोर्टमै बसेको छ। सिकेएचएल सपोर्टभन्दा मुनि छ है, इएमए भन्दा है। डिएचइएलको सपोर्ट यही नै हो। डिएचपिएल अझै पनि साइडवेज बसिराखेको छ। डोल्टी अझै पनि साइडवेजमै एकुमुलेसन भइराखेको छ है। डोल्टी। दोर्दी पनि अझै पनि फलिङै छ है। इएचपिएलमा तपाईँको एकुमुलेसन भइराखेको छ अझै पनि है। जिएचएल सपोर्टभन्दा मुनि छ। जिएलए सपोर्टमै साइडवेज बसेको छ। जिबिएल अझै पनि एकुमुलेट भइराखेको छ। एचडिएचपिसीको सपोर्ट यही नै हो है, अझै पनि माथि छ, 208 एकदम बलियो सपोर्ट है। एचएचएल पनि सपोर्टभन्दा मुनि छ है, इएमए भन्दा, ध्यान दिनु होला। हिमिस्टार सपोर्ट लेभलमै बसेको छ। एचपिपिएल ठिकै छ है, सपोर्टमै बसेको छ। हाइड्रोको त माथि नै छ। ऊर्जा हेर्नुहोस्, यो सपोर्ट ब्रेक गर्यो नि, सपोर्ट ब्रेक गरेर अब यो सपोर्टमा आउने हो कि है, ध्यान दिउँला। ल, आइएचएल भयो। आइएचएल हेर्नुहोस्, डबल बटम लगाउँथ्यो आइएचएलले है। जोशी पनि साइडवेज बसेको छ, अझै पनि इएमए 50लाई क्रस गर्न सकेको छैन। केबिएसएच पनि तपाईँको सपोर्टै ब्रेक गर्न थालिसकेको छ यसले पनि है। अनि त्यस पछाडि केएचपिएल माथि नै छ। केकेएससी सपोर्ट ब्रेक गरेको छ है। अनि त्यसपछि तपाईँको केपिसिएल पनि सपोर्टभन्दा मुनि नै छ। अनि एलइसी पनि हेर्नुहोस्, यो टक्क टाउमा आइपुगेको छ 216। यो एरिया भनेको सपोर्ट एरिया हो है। माभेलको सपोर्ट यही नै हो है। मकर पनि अझै पनि साइडवेज बसेको छ। मान्डु साइडवेजमै बसेको छ। एमबिजेसी रिएकुमुलेसन भइराखेको छ। एमसिएचएल साइडवेजमा एकुमुलेसन। एमइएचएल एक सपोर्ट ब्रेक गरेको छ, ध्यान दिनु होला। मेल साइडवेजमा एकुमुलेसन। एमइएनको सपोर्ट यो है, सपोर्ट त्यही नै हो। एमएचसिएल अझै पनि साइडवेजमै छ। एमएचएल अझै पनि साइडवेज फलिङ छ। एमएचएनएल अझै पनि साइडवेजमा, अझै पनि इएमए भन्दा मुनि नै छ। एमकेएचएल एकुमुलेसन भइरहेको छ। एमकेजेसी एकुमुलेसनकै फेजमा छ। एमएमकेजिएल अझै पनि एकुमुलेसनकै फेजमा छ। एमएसएचएल अझै पनि फलिङ साइडवेज एकुमुलेसन फेजमा। एनजिपिएलको सपोर्ट यहाँ हो है। अनि एनएचडिएल साइडवेजमा बसेको छ। अनि एनएचपिसीको सपोर्ट यो हो। न्यादी एकुमुलेसन भइराखेको छ। पिएचसिएल एकुमुलेसन हुँदैछ पिएचसिएल पनि है। पिएमएचपिएल एकुमुलेसन भइराखेको छ। पिपिसिएल सपोर्टभन्दा माथि छ, ठिकै छ। पिपिएल सपोर्टभन्दा मुनि एकुमुलेसन भइराखेको छ। राधी सपोर्टलाई ब्रेक गर्न थालेको छ। रावा पनि लकिङ पिरियड खुलेर तलै छ, अब साइडवेज बस्न सक्छ यो हप्ता। आरएफपिएल साइडवेजमै छ अझै पनि है, ध्यान दिनु होला। अनि आरएचजिसिएल सपोर्टमै साइडवेज बसेको छ, तर इएमए भन्दा मुनि छ। आरएचपिएल सपोर्टमै छ है त, सपोर्टमा एकुमुलेसन। रिधी धेरै माथि छ है। आरएलइएल हेर्नु, सपोर्टलाई ब्रेक गर्दै झरेको छ। रुरु साइडवेज बसेको छ। साहस धेरै माथि नै छ, सपोर्ट यो हो। सानबी पनि साइडवेज बसिराखेको छ। एसजिएससी पनि तपाईँको सपोर्टमै साइडवेज पनि बसेको छ। एसएचइएलको सपोर्ट यो नै हो है। एसएचपिसी पनि सपोर्टलाई ब्रेक गरेको छ। सिक्लेसले पनि सपोर्टलाई ब्रेक गरेर झरिराखेको छ, ध्यान दिनुहोला। एसआइपिडी पनि सपोर्टलाई ब्रेक गरेर झरेको छ। एसजेसिएल पनि सपोर्टलाई ब्रेक गरेर तल तल आउँदै आउँदैछ है, अर्को सपोर्टमा आउन खोजिराखेको छ, ध्यान दिनुहोला है। अनि एसकेएचइएल पनि तपाईँको सपोर्टभन्दा मुनि छ है। एसकेएचएल पनि सपोर्टमै बसेको छ। एसएमएच डबल बटम लगाउँदैछ यहाँनिर। एसएमजेसी पनि डबल बटम लगाउँदैछ है। एसओएचएल एसओएचएलले पनि ठिकै छ, फर्केको छ है। एसपिसी पनि तपाईँको डबल बटममै छ, हेर्नुहोस् यहीँ। एसपिडिएल सपोर्टमै आएर बसेको छ, यहाँ हेर्नुहोस्, यहीँ यसरी हेर्नुहोस् कि यहाँ। अब के हुन्छ त्यहाँ? ग्रिन क्यान्डल बन्यो भनेपछि माथि जान्छ। एसएमएचएलमा मैले हेरिनँ। एसएमएचएल पनि सपोर्टमै बसेको छ है। अनि त्यस पछाडि एसपिएचएल हेर्नुहोस्, यहाँनिर डबल बटम बनायो, ब्रेक गरेर माथि गयो, सपोर्ट लिन आयो, ठ्याक्कै 50 इएमएमा सपोर्ट लिएछ। यहीँबाट ग्रिन क्यान्डल बनाएर माथि गयो भने चाहिँ एकदमै राम्रो, ठिक छ है। एसपिएल तलै छ अझै पनि सपोर्टभन्दा मुनि नै। शिवश्रीको सपोर्ट यही नै हो है। तमोर पनि सपोर्टभन्दा मुनि नै छ अहिले चाहिँ इएमए 50भन्दा। टिपिसी पनि इएमए 50भन्दा मुनि छ, ध्यान दिनु होला। टिएसएचएल अझै पनि सपोर्ट ब्रेक गरिराखेको छ। टिबिसिएल सपोर्ट ब्रेक गर्दै झरिराखेको छ। यो युवा हेर्नुहोस् त, क्रस गरेर गयो, सपोर्ट लिन आयो, फेरि गयो, फेरि सपोर्ट लिन आयो, दियो, अब फेरि सपोर्ट लिन आउँछ अनि फेरि जान्छ। राम्रो बनेको छ है यो युवा। युएलएससीले हेर्नुहोस् त, सपोर्ट ब्रेक गरेर झरेपछि कसरी झऱ्यो। यो सपोर्टमा आएर अड्डिन खोजिराखेको छ, हेरौँ अड्डिन्छ कि अड्डिन्न। लकिङ पिरियड खोल्दैछ, त्यो भएको कारणले। युएमएचएल ठिकै छ, हेर्नुहोस् त, यहाँनिर सपोर्ट लिएर गइसकेपछि कहीँ सपोर्ट लिन आएको छ, यहाँ छ तर अलि माथि नै छ, यहाँ छ तर अलि माथि नै छ, होइन हो है। युएमएचएल। युएमआरएच हेर्नुहोस्, पूर्ण रूपले साइडवेजमा एकुमुलेसन भइराखेको छ। अनि युएनएचपिएलले पनि ब्रेक गरे, हेर्नुहोस्, कतै या त आउँदैन, अप्पर सपोर्टमै आएर बसेको छ। युपिसिएलले पनि सपोर्ट ब्रेक गरेको छ, ध्यान दिनु होला। युएसएचइसी पनि तपाईँको सपोर्टमै आएर बसेको छ। युएसएचएल डबल बटमलाई पनि ब्रेक गरेको छ, ध्यान दिनु होला। भिएलयुसिएल पनि सपोर्टभन्दा मुनि नै छ है, ख्याल गर्नु होला। ल, यस पछाडि अब हामी जाउँ इन्भेस्टमेन्ट सेक्टरमा। बिबिसी पर्दैन, मैले यहाँ राखेको हो। बिबिसी इएमए 200 भन्दा पनि मुनि, धेरै मुनि छ है, ख्याल गर्नु होला। सिएचडिसी सपोर्टभन्दा मुनि, सिआइटी पनि एकुमुलेसन, इएनएल पनि एकुमुलेसन, हाथवे फलिङै भइराखेको छ, यसको लकिङ पिरियडले गर्दाखेरि हो है। एचआइडिसिएल पनि सपोर्टभन्दा मुनि छ। नेफ्रा हेर्नुहोस् त, पुरै यहाँनिर एकुमुलेसन भइराखेको छ। एसटिसी पनि सपोर्ट चाहिँ यही नै हो है। अब यस पछाडि जाउँ हामी लाइफ इन्सुरेन्समा। एएलआइसिएल एकुमुलेसन भइराखेको छ। सिएलआई पनि अझै पनि सपोर्टभन्दा मुनि छ, एकुमुलेसन भइराखेको छ। क्रेस्ट पनि एकुमुलेसन छ, सपोर्टभन्दा मुनि छ। जिएमएलआई एकुमुलेसनको फेजमा छ। एचएलआई पनि एकुमुलेसन भइराखेको छ है, एकदमै लो रेटमा पाइराखेको छ एचएलआई। आइएलआई पनि एकुमुलेसनकै फेजमा छ है। एलआइसिएन पनि एकुमुलेसनकै फेजमा छ, हेर्नुहोस् त, लिक्विडिटी लिएर गरेको। अनि तपाईँको यो पछाडि एलआइसिएन पछाडि तपाईँको एनएलआइसी पनि तपाईँको हेर्नुहोस् है, सपोर्टमै उ गरेर बसेको छ है, सपोर्टमै बसेको छ। एनएलआइसिएल यो पनि सपोर्टमै बसेको छ। पिएमएलआई पनि सपोर्टमै बसेको छ, तर सपोर्टलाई ब्रेक गरेको छ, ध्यान दिनुलाई है। आरएनएलआई सपोर्टभन्दा मुनि, एसजेएलआइसी सपोर्टभन्दा मुनि, एसएनएलआई सपोर्टभन्दा मुनि नै छ। एसआरएलआई पनि सपोर्टमै एकुमुलेसन भइराखेको छ है। सङ्घर्ष गरिराखेको छ लाइफ इन्सुरेन्सका स्टकहरूले। हेर्नुहोस्, सबै इएमए 50को नजिक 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 रिएकुमुलेसन भइराखेको छ। हेर्नुहोस् त, यो सबै स्टकहरू ठ्याक्क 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 तपाईँको उसमा इएमए 50मा एकुमुलेसन भइराखेको छन्, होइन र? हो। अब यस पछाडि म्यानुफ्याक्चरिङ बिएनएल मुनि छ, बिएनटी मुनि नै छ। जिसिआइएल धेरै फलिङ भयो होइन, यो सपोर्टमा आएर फर्किन खोजेको छ, डबल बटम छ यहाँनिर, हेरौँ के गर्छ। एचडिएल हेर्नुहोस् है, लिक्विडिटी यहाँनिर आउँछ भने कसैले सोचेको थियो? ल भन्नुहोस् त। ल साथीहरू, कमेन्ट सेक्सनमा कमेन्ट गर्नु ल। यहाँनिर आउँछ भनेपछि कसैले सोचेको थियो? सोचेको थिएन नि होइन। यहाँ माथि एकुमुलेसन भइराखेको स्टक सर्लक्क झरेर लिक्विडिटी लिएर फर्क्यो होइन। हो, लिक्विडिटी लिएर फर्केको छ। अब चाहिँ राम्रो छ, सपोर्ट लिएर फर्किन थालेको छ।
एनएलओ माथि छ। ओएमपिएल डबल बटम लगाएको छ। पिसिआइएल फलिङै छ अझै पनि। आरएसएमएल अझै फलिङ नै छ। सागर डबल बटममै छ। एसएआइएल फलिङै छ। सर्वोत्तम इएमएभन्दा मुनि छ, ध्यान दिनु होला। शिवम आउँदैछ है, सपोर्टमै आउँदैछ। सोनाले सपोर्ट ब्रेक गरेर साइडवेज। एसओपिएल त भर्खर आएको। एसओ प्यानल डबल बटममै छ अझै पनि, त्यस्तो बिग्रेको छैन। युनिलिभर युएनएल सपोर्टमै छ हेर्नुहोस् है। अब यस पछाडि म्यानुफ्याक्चरिङ पछाडि हामी जाउँ माइक्रो फाइनेन्समा। माइक्रो फाइनेन्समा एसिएलबिएसएल अझै पनि एकुमुलेसनकै फेजमा। एएलबिएसएल सपोर्टमै छ। एएनएलबी अझै सपोर्टमै छ। अभियान सपोर्टभन्दा मुनि छ। सिबिबिएल सपोर्टमै बसेको छ, एकुमुलेसन भइरहेछ। सिवाइसिएल हेर्नुहोस् त, सपोर्ट ब्रेक गरेर झरिसकेपछि झऱ्यो नि होइन, 50 इएमएदेखि मुनि बसिसके पछाडि अलिकति मुभमा आउनु गाह्रो हुने रहेछ कि स्टकलाई गाह्रो हुन्छ। डिडिपिएल हेर्नुहोस् यहाँ है। अनि डिएलबिएस हेर्नुहोस्, एकुमुलेसन भइराखेको छ। एफएमडिबिएल हेर्नु, सपोर्टलाई ब्रेक गरेर तल। फरवार्ड हेर्नुहोस्, तपाईँको सपोर्टलाई ब्रेक गरेर तल। जिबिएलबिएस हेर्नुहोस्, एकुमुलेसनकै फेजमा छ। जिआइएलबी हेर्नुहोस्, एउटै बक्समा एकुमुलेसन हुँदैछ यो पनि। जिएलबिएसएल हेर्नुहोस्, एकुमुलेसनकै फेजमा छ यो पनि। जिएमएफबिएस सपोर्ट ब्रेक गरेको छ। एचएलबिएसएल एकुमुलेसनमै छ। आइएलबिएस हेर्नुहोस्, इएमएलाई सब ब्रेक गरेर तल झरिराखेको छ क्या अझै पनि होइन, साइडवाइज बसेको छ। जेबिएलबी हेर्नुहोस्, एकुमुलेसनकै फेजमा। जेएसएलबिबी हेर्नुहोस्, सपोर्टलाई ब्रेक गरेर झरेको छ है। अनि केएमसिडिबी सपोर्ट लियो हेर्नुहोस्, अब चाहिँ फर्किनु पर्ने हुन्छ है केएमसिडिबी। अनि एलएलबिएस हेर्नुहोस्, एकुमुलेसनकै फेजमा। मातृ हेर्नुहोस्, अझै पनि फलिङमै छ, एकुमुलेसन भइराखेको छ। मेरो हेर्नुहोस्, मेरो पनि एकुमुलेसनकै फेजमा छ। माइक्रो फाइनेन्स अझै फलिङै छ। एमएलबिबिएल हेर्नुहोस्, यहीँनिर आउने हो कि। एमएलबिएस हेर्नु, सपोर्टभन्दा मुनि। एमएसएलबी हेर्नुहोस्, एकुमुलेसनकै फेजमा। नाडेप हेर्नुहोस्, एकुमुलेसनकै फेजमा है। नेस्डो हेर्नुहोस्, एकुमुलेसनकै फेजमा छ यो पनि। एनआइसिएल बिएसएल एकुमुलेसनकै फेजमा। एनएमबिएमएफ एकुमुलेसनकै फेजमा। एनएमएलबिबिएल हेर्नुहोस् है, सबसे अहिलेसम्मको घाटामा एनएमएलबिबिएल मात्रै है, एकुमुलेसनकै फेजमा छ। एनआइसिएल बिएसएल पनि हो, तर अझै माथि छ, किनभने यहाँको छ नि त अझै होइन। एनएमएलबिबिएल हेर्नुहोस्, अहिलेसम्म सबसे अझै पनि घाटामै छन् है। एनयुबिएल हेर्नुहोस्, सपोर्टभन्दा मुनि नै छ। आरएसडिसी एकुमुलेसनकै फेजमा छ। एसएचएलबी एकुमुलेसनकै फेजमा छ। एसकेबिबिएल एकुमुलेसनकै फेजमा हो, यो पनि सपोर्टमै साइडवेज। एसएलबिएसएल फलिङै छ है यहाँ भन्दा। एसएमबी हेर्नुहोस्, रिटेस्ट गर्न आएको छ, फेरि पुलब्याक आएर फेरि माथि जान्छ। एसएमएफबिएस हेर्नुहोस्, सपोर्ट लिएर फर्किन थालेको छ। स्वस्तिक माथि नै छ अझै, ठिकै छ। एसडब्लुबिबिएल एकुमुलेसन भइराखेको छ। एसडब्लुएमएफ एकुमुलेसनकै फेजमा हो यो पनि। अनि युएलबिएसएल एकुमुलेसनकै फेजमा हो। युएनएलबी पनि एकुमुलेसनकै फेजमा, फलिङै छ है, ध्यान दिनु होला। भिएलबिएस हेर्नुहोस्, एकुमुलेसन भइराखेको छ। अब गयो भने यो इएमएलाई टच गरेर फेरि पनि पुलब्याक आउँछ। विन लघुवित्त, विन लघुवित्तमा पनि एकुमुलेसन छ, तर इएमए 200भन्दा मुनि ब्रेक गरेर बसेको छ। नन लाइफ एचइआई हेर्नुहोस् त, कसैले यो पुलब्याक आउँछ भन्ने सोचेको थियो, आयो त पुलब्याक। अब यहाँनिर सपोर्ट लिएर ग्रिन क्यान्डल बनाएर अगाडि बढोस् त, यसमा बाई सेटअप गर्न सकिन्छ, त्यो अहिले म भन्छु है। आइजिआई हेर्नुहोस्, एकुमुलेसनमै छ। एनआइसिएल हेर्नुहोस्, एकुमुलेसनकै फेजमा छ अझै पनि। इएमए 50भन्दा मुनि क्लोज गरेको छ यो हप्ता र 200 इएमएमा सपोर्ट लिएर फर्केको छ, माथि छ है। इएमए 50भन्दा माथि क्लोज गरेको छ, तर यो हप्तामा मुनि नै कारोबार भइराखेको थियो। एनआइएल हेर्नुहोस्, सपोर्टमा फेरि आइपुगेको छ। एनएलजी सपोर्ट इएमए 200भन्दा मुनि झरेको छ। एनएमआइसी सपोर्टमै बसेको छ। प्रिन्ट सपोर्टभन्दा माथि छ। क्यान्डल चाहिँ नराम्रो बनाएको छ है, ख्याल गर्नु होला। आरबिसिएल सपोर्टलाई ब्रेक गरेर झरेको छ, हेर्नुहोस् त, अहिलेसम्म सपोर्टलाई ब्रेक गरेर झरेको थिएन, यसपालि झरेको छ है। सेलिगो पनि एकुमुलेसनकै फेजमा छ। एसजिआइसी पनि एकुमुलेसनकै फेजमै छ। एसआइसिएल पनि एकुमुलेसनकै फेजमा हो। एसपिआइएल पनि एकुमुलेसनकै फेजमा हो।
है। युएआइएल एकुमुलेसनकै फेजमा यो पनि है। अब यस पछाडि जाउँ हामी अदर्समा। एचआरएल सपोर्टमै साइडवेज, झापा सपोर्टमै बसेको छ। एमकेसिएल हेर्नुहोस् त, सपोर्ट ब्रेक गरेर झरेको झरेको झरेछ, अझै पनि झर्न सक्ने सम्भावना। यो सपोर्टलाई पनि मानेको छैन। अब यहाँ त नआउला होइन, भन्न सकिँदैन। अबको सपोर्ट यो पनि हुनसक्छ, 1025 26 है, ख्याल गर्नु होला। एनआरएम अझै पनि सपोर्ट ब्रेक गरेर झरिराखेको छ एनआरएम है। एनटिसी पनि सपोर्टभन्दा मुनि बसेको मुनि नै छ। अनि एनडब्लुसिएल पनि सपोर्टमै बसेको छ। अदर सेक्टरको भयो। प्योर पनि सपोर्टमै छ। टिटिएल पनि सपोर्टमै छ। ल साथीहरू, सबै स्टकहरू, सबै इन्डेक्सहरू, सबैहरू चाहिँ मजाले तपाईँहरूलाई एनालाइसिस गरेर भनिदिएको छु होइन। अब आयो लास्टमा कुरा गरौँ। हाम्रो सेटअप के हो अरे, हाम्रो नियम के हो तपाईँहरूलाई थाहा छ? तपाईँहरूलाई थाहा छ, इएमए 50देखि माथि बसेको स्टकलाई मात्रै बाई गर्ने है। इएमए 50देखि माथि बसेको, इएमए 50देखि माथि बसेको स्टकलाई मात्रै हेर्ने। जस्तो यो इएमए 50 है, इएमए 50 यहाँनिर प्राइसले टच गर्दै आउँछ, टच गर्दै रिटेस्ट गर्दै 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 आएर ब्रेक गरेर माथि गएर सपोर्ट लिन आउँछ नि, यहाँनिर जहाँनिर यहाँनिर सपोर्ट लिन आउँछ नि, यहाँनिर बिओआई बाई गर्ने। डेलीमा हो है, फेरि यो विकलीमा होइन है, डेलीमा हुनु पर्यो है। डेलीमा चाहिँ यहाँनिर यसरी ब्रेक गरेर माथि गइसकेपछि इएमए 50मा यहाँनिर सपोर्ट लिएर ग्रिन क्यान्डल बन्छ, बुलिस क्यान्डल बनाउँछ भनेपछि यसमा चाहिँ हेर्न सकिन्छ। तपाईँहरूले यो ब्रेक गरेर गर्दा गर्दै सुरुमा किन्नुभयो भने फेरि यहाँनिर किनेको साथीहरू फस्नुहुन्छ। जान त जान्छ यो, तर टाइम लाग्छ नि त, यहाँबाट यहाँसम्मको प्रफिट कम खान पाइन्छ नि, होइन र? हो, इएमए 50लाई क्रस गरेर गइसके पछाडि फेरि पुलब्याक आएर इएमए 50मा सपोर्ट लिएर जान्छ नि, अनि त्यसपछिको सेटअप चाहिँ धेरै राम्रो हुन्छ है। जस्तो इक्जाम्पलको लागि मैले एचआरएललाई लगाएँ है, यहाँनिर म यसलाई ठुलो बनाएर पनि हेरिदिन्छु, डेलीमा लगाएर हेरेँ है, इएमए 50 मात्रै पनि लगाएर हेरेँ है। अनि त्यस पछाडि यसलाई यसरी बनाउँछु, यसमा छ कि छैन हेर्छु है, छ। ल हेर्नुहोस् त, इएमए फलिङ छ, इएमए फलिङमा हामीले बाई नगर्ने। इएमएलाई ब्रेक गर्यो, फेरि पुल ब्याक आयो, त्यसपछिको र्याली खाइयो होइन। हो, अब के छ यहाँनिर पनि हेर्नुहोस्, यहाँनिर पनि बाई सेटअप दिएको थियो नि, थियो, तर यहाँनिर स्टप लस हिट भयो, फेरि ब्रेक गरेर माथि गयो, सानो र्याली त लियो लिन चाहिँ होइन। त्यस पछाडि अनि तपाईँको यो छ नि सानो स्विङ त दियो, फेरि पछि ब्रेक गर्यो यहाँनिर होइन। ब्रेक गरेर आइसके पछाडि रिटेस्ट गर्नु गयो, फेरि पुल ब्याक आयो, फेरि गइसकेपछि यहाँनिरको यो छ नि पुल ब्याकको यो सपोर्ट हो, यहाँनिर बाई गर्ने हो क्या, बुझ्नुभयो? यो सेटअपमा बाई गरेपछि यो र्याली खान पाइयो, यो सेटअपमा बाई गरेपछि यो र्याली खान पाइयो। तर यहाँको जस्तै हुन्थ्यो कि देखिँदैन नि त, यो यतापट्टिको यहाँदेखि यतापट्टि त देखिँदैन नि त, सुरु सुरुमा देखिन्छ र देखिँदैन हो। यसमा यो सेटअप र यो सेटअप एउटै हो, तर यो सेटअपले ब्रेक गरेर झरेर फेरि माथि गयो, तर यो सेटअपले ब्रेक गरेन, एउटा र्याली दियो सानो, थोरै भए पनि दियो नि। हो, यो चाहिँ सेन्टिमेन्ट यति त्यतिखेरको सेन्टिमेन्ट यहाँनिर बिग्रिएको थियो होला, यहाँनिर पोजिटिभ थियो होला सेन्टिमेन्ट होइन। सेन्टिमेन्टले धेरै फरक पार्छ है। अनि त्यस पछाडि अब यहाँनिर यो खाइसके पछाडि यहाँनिर फलिङ आइरहेछ, इएमए 50लाई ब्रेक गर्यो, फेरि माथि गयो, फेरि ब्रेक गर्यो, अनि गयो, फेरि ब्रेक गरेर माथि सपोर्ट लिन फेरि आइपुग्यो, यहाँनिर बाई गर्ने के होइन, गयो माथि आयो सपोर्ट लिन, तर यहाँनिर बाई गर्न सकिन्थ्यो, स्टप लस हिट भयो क्या। हेर्नुहोस् यहाँनिर कसरी स्टप लस हिट भयो थाहा छ? यहाँनिर हामीले बाई गरेको साथीले, यो एरियामा बाई गरेको साथीले, मानौँ म तपाईँलाई देखाइदिन्छु, यो एरियामा बाई गरेको साथीहरूले होइन, ल यहाँ हेर्नुहोस् त, यो एरियामा स्टप लस राखेको साथीहरूले स्टप लस हिट भयो, यहाँनिर पनि स्टप लस हिट भयो हैन यहाँनिर। अनि फेरि किन्ने साथीहरूले फेरि पनि स्टप लस त यही राख्नु भएको थियो, फेरि अर्कोचोटि पनि यहीँनिर स्टप लस हिट भइसके पछाडि अनि किन बाई गर्ने हैन। यहाँनिर इएमए घुमेर गइसक्यो भनिसकेपछि यस्तो इएमएलाई किन बाई गर्ने, इएमएको मुनि बसेका स्टकहरूले किन बाई गर्ने, नगर्ने, सेल गर्ने, निस्किहाल्ने। त्यसपछिको फलिङ हेर्नुहोस् त यो है, त्यसै पुरै फलिङ छ, साइडवेज बसेको छ, एकुमुलेसन भइराखेको छ, अझै पनि एकुमुलेसनकै फेजमा छ हैन। ल हेर्नुहोस् यहाँनिर आएर साइडवेज बस्यो हैन, यहाँनिर आएर साइडवेज बस्यो, मजाले साइडवेज बस्यो। त यहाँनिर बुलिस क्यान्डल त बनायो, तर फेरि तुरुन्तै उतिखेर बेरिस क्यान्डल बनाउनु बित्तिकै हामीले यहाँनिर त सेल गर्न सक्थ्यौँ नि। यो सेलमा हेर्नुहोस् त यत्रो फलिङबाट त बस्थ्यौँ नि हैन। ल हो, यो जबसम्म इएमए 50देखि माथि बस्दैन नि, यो इएमए 50देखि माथि बस्दैन नि तबसम्म स्टकले र्याली ल्याउँदैन। जबसम्म इएमए 50देखि माथि बस्दैन स्टकहरू तबसम्म कुनै पनि स्टकले र्याली दिँदैन। जब इएमए 50देखि मुनि लागिसकेपछि त्यो स्टकहरूको मोमेन्टम कम भयो भन्ने बुझ्नु पर्यो है। जस्तै इक्जाम्पल योभन्दा अगाडि नै हेर्नुहोस् न, इएमए 50 तल लागिसकेपछि कत्रो फलिङ भयो। यहाँनिर इएमएमा साइडवेज, यो भनेको साइडवेज ट्रेन हो, यो भनेको पूर्ण रूपले साइडवेज हो, यो फलिङ हो, अनि अप ट्रेनको उतापट्टि छ हैन। ल हेर्नु, यो चाहिँ अप ट्रेन हो, यो अप ट्रेन भयो है, यो अप ट्रेन भयो, अनि त्यस पछाडि यहाँनिर यो साइडवेज भयो, अनि यहाँनिर फलिङ भयो। जस्तै इएमए 50देखि माथि बसेपछि मात्रै र्याली आउँछ भनेको कारण यही हो। हेर्नुहोस् यहाँनिर इएमए 50देखि माथि बस्यो, र्याली दियो, यहाँनिर इएमए 50देखि माथि बस्यो, र्याली दियो, दियो नि हो। इएमए 50देखि माथि बसेका स्टकहरूले ढिलो चाँडो भए पनि राम्रो र्याली दिन्छ, राम्रो प्रफिट खुवाउँछ है। इएमए 50देखि मुनि बसेका स्टकहरूले मोमेन्टम लुज गरेर बसेको हुन्छ, तिनीहरूले टाइम लाग्छ है। जुनसुकै स्टक पनि, यसलाई मात्रै भनेको होइन, जुनसुकै स्टक पनि त्यही नै हो है। ध्यान दिनुहोला, ख्याल गर्नुहोला, आफ्नो सेटअप अगाडि बढाएर जानुहोला, सिकेर जानुहोला, सिकेर अगाडि बढ्नुहोला। स्टक मार्केटमा एकदमै ध्यान दिनुहोला। इएमएमा मात्रै ट्रेड गऱ्यो भने मजाले कमाइ हुन्छ, तर डिसिप्लिन र धैर्यताका साथ बस्नुपर्ने हुन्छ हैन। डिसिप्लिन र धैर्यता एकदमै चाहिन्छ। जस्तो इक्जाम्पल मैले तपाईँहरूलाई म फाइनेन्समा भनिदिन्छु, फाइनेन्स कस्तो मजाले उडेर गएको थियो नि, तपाईँहरूलाई म यहाँ डेलीमा देखाइदिन्छु फाइनेन्सको, फाइनेन्स र नन लाइफ होइन। फाइनेन्समा कसले सोचेको थियो ल हेर्नुहोस् त, यहाँनिर यो बिएफसी अब यहाँनिर आउँछ भन्ने कसैले सोचेको थियो? ल तपाईँहरूले भन्नुहोस् त, इएमए 50देखि माथि लागेपछि एउटा र्याली आउँछ भनेको हो कि नै? हेर्नुहोस्, इएमए 50देखि माथि लाग्यो, एउटा र्याली दियो, इएमए 50देखि माथि लाग्यो, एउटा र्याली दियो, इएमए 50देखि माथि लाग्यो, एउटा र्याली दियो, दियो नि हो। अब यसलाई क्रस गरेर गइसकेपछि पुल ब्याक चाहिँ आउँछ आउँछ, एकचोटि यसमा सपोर्ट लिन आउँछ आउँछ के है। सपोर्ट लिन आएन भने त्यो स्टक फेरि फर्केर जति माथि जान्छ नि फर्केर सपोर्ट लिन आइपुग्छ, त्यसमा झन् धेरै घाटा हुन्छ। त्यो भएको कारणले तुरुन्तै ब्रेक गर्ने बित्तिकै तुरुन्तै पुल ब्याक आएर फर्केर गएको स्टक चाहिँ एकदमै राम्रो हुन्छ। हेर्नुहोस् यो फर्क्यो, बिएफसी कसैले यहाँनिर आइपुग्छ भन्ने सोचेको थियो? मैले सोचेको थिएँ। यहाँनिर एकुमुलेसन भएको थियो, ब्रेक गरेर माथि गयो, सपोर्ट लिन आयो र फेरि गयो, फेरि सपोर्ट लिन आउँछ भन्ने चाहिँ मैले सोचेको थिएँ। तपाईँहरूले सोच्नु भएको थिएन। मैले भन्ने बेला यो मान्छे कस्तो नेगेटिभ भएको भन्ने चाहिँ हुन्छ, कुरो आउँछ होइन। तर मैले चाहिँ सोचेको थिएँ जब यो पुल ब्याक आएर यहाँनिर अझै पनि टच गरेको छ नि, टच गरेर जान्छ नि, अनि त्यसपछि राम्रो हुन्छ क्या, बुझ्नुभयो। बिएफसी त अब उडेर गयो, अब यो त छोडेर गयो भन्ने साथीहरूले त माथि गएर त किन्नुभयो, यहाँ त धेरैले किन्नु भइसक्यो होला यहाँ होइन। तर सिस्टमले अगाडि बढेको भएपछि तपाईँले यही इएमए 50मै पनि तपाईँ अगाडि बढेको भएपछि यहाँनिर गएर किन्नु थिएन कि, जानुहुन्थ्यो, जान्थ्यो, स्टकले ब्रेक गरेर जान्थ्यो माथि, अनि फेरि पुल ब्याक आएपछि किन्छु भनेर वेट गर्नुहुन्थ्यो, मजाले वेट गरेर अनि त्यसपछि यहाँनिर किन्नुहुन्थ्यो, होइन? हो, अब यो सँगसँगै अरू स्टक पनि हेर्नु न, बिएफसी सँगसँगै अरू सबै स्टक पुल ब्याक आएको छैन? हेर्नुहोस् त, यहीँ पुल ब्याक आयो त यहाँनिर पनि। अनि त्यस पछाडि जिएफसिएल हेर्नुहोस्, यहाँ यसले यहाँनिर ब्रेक गरेर गइसकेपछि यहाँनिर अब यो त छोडेर गयो भन्ने भयो, तर हेर्नुहोस् त ब्रेक गरेर तलै आइपुग्यो त, होइन? अनि जिएमएफआइएल हेर्नुहोस्, यो पनि आइपुग्यो त, ठाउँमै आइपुग्यो, ब्रेक गरेर गयो, फेरि पुल ब्याक आएर एकुमुलेसन भइराखेको छ, होइन? गुफललाई हेर्नुहोस्, हेर्नुहोस् त कस्तो मजाले सेटअप बनाएर यसलाई ब्रेक गरेर गयो, माथि गयो, ब्रेक गरेर गइसके पछाडि इएमएमै सपोर्ट लिएर फर्केको छ नि। हो, यो हो कि सपोर्टमा आउने भनेको। कसैले सोच्नु भएको थियो त यहाँ माथि जाने बेला यो अब फर्किँदैन, माथि माथि जान्छ, छोडेर गयो भन्ने भएको थियो नि, होइन? तर पुल ब्याक आयो, हेर्नुहोस्, यो हो पुल ब्याक भनेको। यहाँनिर सपोर्ट लिएर फर्केको छ, राम्रो सेटअप बनाएर फर्केको छ। आइसिएफसी हेर्नुहोस् त, यहाँनिर छोडेर गयो जस्तो लाग्छ, तर झऱ्यो त फेरि तलै, होइन? जिएफएललाई हेर्नुहोस्, मन्जुश्रीलाई हेर्नुहोस्, एमपिएफएललाई हेर्नुहोस्, एनएफएसलाई हेर्नुहोस्, फर्क्यो त, त्यसैमा आयो त। यो पिएफएललाई हेर्नुहोस्, प्रोफललाई हेर्नुहोस्, होइन? अनि आरएलएफएललाई हेर्नुहोस्, यहाँ कसलाई कसलाई लागेको थियो यो आरएलएफएल यहाँ पुग्ने बेलामा अब यो त छुटेर गयो भन्ने भएको थियो, होइन? आखिरमा आयो त यहीँनिर, हेर्नुहोस् त, यही इएमए 50मा सपोर्ट लिएर गयो त, गएन? गयो। हो, त्यही भएर आफ्नो सेटअपमा पर्फेक्ट हुनुहोस् है, डिसिप्लिनका साथ अगाडि बढ्नुहोस्, आफ्नो सेटअप बनाउनुहोस् है। एकदम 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 धैर्यता चाहिन्छ मार्केटमा। यहाँनिर छोडेर गयो भने यहाँनिर लिन त आइपुग्यो नि, आएन? मजाले आयो, एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि, 4 दिन भइसक्यो यहाँनिर किन्ने चान्स दिएको थियो, फेरि बढेर गयो, हेर्नुहोस् यी। हो, धैर्यताका साथ, डिसिप्लिनका साथ अगाडि बढ्नुहोला, आफ्नो सेटअपको साथ अगाडि बढ्नुहोला। मैले भनेको कुरालाई लिएर स्टकहरू बाई सेल नगर्नुहोला। यो भिडियोलाई चाहिँ शिक्षाको रूपले लिनुहोला है। ल, आजलाई यति गरेँ। कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला कस्तो लाग्यो भिडियोहरू, र भिडियोलाई लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला, नभुल्नुहोला। हस् त, धन्यवाद।